सबैलाई फेरि पनि जय मसीह।
जय।
रोमीको किताब 1 अध्यायको 17 पद पल्टाउँछौँ है त। हामी सुरुवातको यो वचन हामी पढौँ, रोमी 1 अध्यायको 17 पद।
किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मीजन विश्वासद्वारा जिउनेछ।
हजुर। विश्वास। धन्यवाद। तपाईँले यसरी नै पढिदिनु भयो भने सजिलो पनि पर्छ। हामी सानो प्रार्थना पनि गरौँ है त। पिता, हामी त जब हामी परमेश्वर सृष्टिकर्तालाई विश्वास गर्छौँ, के भनेर विश्वास गर्छौँ भनेदेखि नै जब उहाँ सृष्टिकर्ता हुनुहुँदो रहेछ, परमेश्वरको वचनअनुसार उहाँले आकाश पृथ्वी सृजना गर्नुभएको रहेछ भनिकन हामी विश्वास गर्छौँ। जस्तो यहाँ परमेश्वरको वचनले चाहिँ हामीलाई विश्वास गर्न अथवा विश्वासप्रति डोर्याउँछ भनिकन हामी रोमीको किताब 10 अध्यायको 17 पदमा हामी पाउँछौँ। रोमीको किताब 10को 17 पदमा हामी पाउँछौँ। कसैले पढिदिनुहोस्। यहाँ लेखिएको छ, यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। जब हामी परमेश्वरको वचन बाइबल सुन्छौँ, हामीलाई विश्वास लाग्न थाल्छ अनि विश्वास चाहिँ बढ्दै जाने कुरा हो। अनि यो परमेश्वरको वचन चाहिँ एक दुईजनालाई होइन, यो चाहिँ सारा संसारमै नै स्वर्गको समाचार सारा संसारमै नै आउँछ भनिकन कलसीको किताबमा पनि हामी पाउँछौँ। कलसीको किताबमा आउनलाई एक अध्यायमा 1 अध्यायको 6 पद, जो तिमीहरूकहाँ आएको छ, जसरी सारा संसारमा नै आएको छ अनि यसले फल फलाइरहेको छ, जसरी तिमीहरूमा पनि यसको विषयमा तिमीले सुनेको र परमेश्वरको अनुग्रह सत्यता जानेको दिनदेखि फल फलाइरहेको छ। यो सुसमाचार सत्यताको वचन चाहिँ सारा संसारमा नै जान्छ। किन? प्रभु येशू मसीहले नै जब उहाँ क्रुसमा सारा संसारको मानव जातिको लागि प्रायश्चित हुनको लागि उहाँ मरिदिनु भयो, गाडिनु भयो अनि बौरी उठ्नुभयो, तब उहाँले लुकाको किताब 24 अध्यायको 47 पद, लुकाको किताब 24 अध्यायको 47 पद अनुसार उहाँले आदेश दिनुभयो। के भनेर आदेश दिनुभयो? 24को 47 पदमा हामी पाउँछौँ।
अनि यरूशलेमदेखि सुरु गरेर
यरूशलेमदेखि सुरु गरेर
सबै जातिहरूका बीचमा उनीको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ।
सबै जातिहरूको बीचमा पश्चाताप र त किन चाहिँ पापको क्षमा भन्दाखेरि मानव जाति पापी हो भन्ने कुरा चाहिँ हामीले यो प्रमाणित गर्नको निम्ति कसैलाई सोध्नु पर्दैन। आफ्नै हृदयलाई इमान्दारी साथ सोद्धाखेरि हामी चाल पाउँछौँ, हामीमा एक दुईवटा होइन, हजारौँ हजारौँ पाप व्याप्त हुन्छ। कतिसम्म भन्दाखेरि हामी पाउँछौँ भजनको किताब 40 अध्यायको 12 पदमा कि अनगन्ती शिरको कपालभन्दा ज्यादा अधर्म अपराध कुनै पनि व्यक्ति विशेषकोमा हुन्छ, तर थाहा नपाउँदा, परमेश्वरको वचन पढ्न नपाउँदा, सुसमाचार सुन्न नपाउँदा यो ओझेल भएर रहेको हुन्छ। तर जब बाइबलको वचनद्वारा उद्धृत गरिन्छ, सबै कुरा बताइन्छ, उसलाई थाहा हुन्छ, हो रहेछ मेरो चाहिँ जीवनमा अधर्म अपराध चाहिँ शिरको कपालभन्दा पनि ज्यादा रहेछ भनेर जब उसलाई थाहा हुन्छ। पढिदिनुहोस्।
किनकि अनगिन्ती खराबीहरूले मलाई घेरेका छन्, मेरा अधर्महरूले मलाई यतिसम्म पक्रेका छन् कि म आँखामाथि उठाउन सक्दिनँ, ती मेरा टाउकाका केशभन्दा पनि बढी छन्, यसैले मेरो मनले हरेस खाएको छ।
घेरेका छन्, पक्रेका छन् सक्दिनँ, मेरो मनले हरेस खायो। यस कारणले गर्दा हामी चाल पाउँछौँ कि मान्छेको अधर्म अपराध चाहिँ त्यति धेरै हुन्छ। अनि त्यो अधर्म अपराधलाई क्षमा गर्नको निम्ति सृष्टिकर्ता परमेश्वरले प्रायश्चित गर्नको निम्ति क्रुसमा प्रभु मर्नुभयो अनि हाम्रो निम्ति अनि गाडिनुभयो, बौरी उठ्नुभयो। त्यो सुसमाचार चाहिँ सारा संसारमा लगिदियो, प्रचार गरिदिनु, हरेकको घर दैलोमा हरेकले सुन्न पाओस् भनेर प्रभु येशू मसीहले यो हुकुम आदेश दिनुभएको कारणले गर्दा सुसमाचार चाहिँ हरेक मानिसकोमा लगिन्छ। त अब सुसमाचार किन लगिन्छ अझै पनि हामी पढौँ। यहाँ यो पहिला यूहन्नाको किताब 2 अध्यायको 2 पदमा हामी पाउँछौँ प्रभु येशू मसीहले सारा संसारको निम्ति प्रायश्चित हुनुभयो। त कतिलाई लाग्छ सायद एक दुईजना मात्रै, कम्ती समुदायमा मात्रै, कम्ती व्यक्तिहरू मात्रै क्रिस्चियन हुन्छन् होला भनेर, तर बाइबलले त्यसो भन्दैन। परमेश्वरले सारा संसारलाई नै प्रेम गर्नुहुन्छ। सारा संसारकै मान्छेको निम्ति उहाँ प्रायश्चित हुनुभयो, उहाँ पापको बलि भइदिनु भयो।
अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका निम्ति पापहरूका निम्ति पनि।
प्रयास हुनुहुन्छ। जब यो कुरा हाम्रो हृदयभित्र पस्छ, कतिले विश्वास गर्छन्, कतिले विश्वास गर्दैनन्। अब विश्वास कसले गर्छ र कसले गर्दैन भन्ने कुरा पनि परमेश्वरलाई अघिबाटै थाहा हुन्छ। यो संसारमा सबै मान्छे जातिले विश्वास गर्दैनन्, किनभने परमेश्वरले अघिबाटै जान्नुहुन्छ। जस्तो मानिलिउँ, एउटा बाबुआमाको आफ्नै कोखबाट छोराछोरी जन्मे तापनि छोराछोरीले आमा बाउलाई आदर गर्छन्, सम्मान गर्छन् भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। आफ्नै छोराछोरीले पनि आमा बाउलाई सम्मान गर्छन्, आदर गर्छन् भन्ने ग्यारेन्टी हुँदैन। त्यस्तै प्रकारले परमेश्वरले सृष्टि गरेको सबै मान्छे जातिले परमेश्वरलाई विश्वास गर्छन् भन्ने ग्यारेन्टी हुँदैन। यस कारणले गर्दा यूहन्नाको किताब 6 अध्यायको 64 पदमा हामी यो कुरा पाउँछौँ। यूहन्ना रचित सुसमाचार 6 अध्यायको 64 पदमा हामी पाउँछौँ। र कतिले चाहिँ बाइबलको वचन सुन्दा सुन्दै, सुसमाचार सुन्दा सुन्दै, ख्रिस्टको प्रेमलाई सुन्दा सुन्दै आज उनीहरूले विश्वास गरिहाल्छन् भने कतिजनाले विश्वास गर्दैनन्। पढिदिनुहोस् त।
तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्नेहरू को को हुन् अनि उहाँलाई पक्राउने को हुनेछ, सो येशूले सुरुदेखि नै जान्नुभएको थियो।
परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान हुन्छ र पूर्व ज्ञान भइसकेपछि उहाँले छुट्याउन सक्नुहुन्छ। फलानालाई मैले सास दिन्छु, घाम दिन्छु, पानी दिन्छु, आमाको गर्भदेखि रच्छु, हुर्काउँछु, बढाउँछु, तर पनि यसले मलाई विश्वास गर्दैन। अनि फेरि परमेश्वरलाई थाहा हुन्छ यसले विश्वास गर्छ। अब यस कारणले गर्दा हामीले सुसमाचार सुनाउँदै, जब बाइबलको वचन सुनाउँदै जान्छौँ, सुनाउँदै जाँदा कतिजनाले पटक्कै विश्वास गर्दैनन्। दोस्रो कोरिन्थीको किताब 4 अध्यायमा यस्तो खालको कुरा हामी पाउँछौँ। दोस्रो कोरिन्थी 4 अध्याय अनि 4 अध्यायको हामी कति पद पढ्छौँ भनेदेखि चाहिँ 4 अध्यायको 3 पदमा भन्छ, तर हाम्रो सुसमाचारमा घुम्टो लागेको छ भने नष्ट हुनेहरूकै निम्ति घुम्टो लागेको छ भनेर भन्छ। र कतिजनाको चाहिँ घुम्टो लागे जस्तो अथवा अविश्वासको कारणले गर्दा उनीहरू आफ्नो पापलाई जाहेर गर्न पनि चाहँदैनन्, अनि अझ इमान्दारी पनि हुँदैनन्। अनि हामी हेर्छौँ कस्तो कठोर हृदय रहेछ, हामी मरिमेट्छौँ, हामी उसलाई पछ्याइ हेर्छौँ, तर पनि उसले विश्वास गर्दैन, खण्डन गर्छ, विरोध गर्छ। यो चाहिँ अघिबाटै परमेश्वरलाई थाहा हुन्छ उसले विश्वास गर्दैन भनेर। यस कारणले गर्दा कतिले सुसमाचार एक दुईवटा पद सुन्ने बित्तिकै, बाइबलको एक दुईवटा पद सुन्ने बित्तिकै पश्चातापी भएर कतिको आँखामा आँसु हुन्छ भनेदेखि कतिजनालाई वर्षौँभरि सुसमाचार सुनाउँदा पनि टेर पुच्छर लाउँदैनन्। त अब जस जसले विश्वास गर्छन्, उनीहरूलाई परमेश्वरले परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ। यो कुरा हामीले पढिरहेकै खण्ड हो, तर हामी पढौँ यूहन्नाको किताब 1 अध्यायको 12 पद। यूहन्ना रचित सुसमाचार 1 अध्यायको 12 पद।
तर जतिले उहाँलाई ग्रहण गरे, तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
जतिले उहाँलाई ग्रहण गरे, अधिकार दिनुभयो, विश्वास गर्ने जतिलाई चाहिँ परमेश्वरको सन्तान हुने। अब ऊ चाहिँ परमेश्वरको राज्यभित्र परमेश्वरको सन्तान भएर एउटा नयाँ बालक जस्तो भएर जन्मिन्छ। अनि जन्मिसकेपछि अब यो बालकको के हुन्छ? यो बालक त बढ्दै जानु पर्यो, बालकमा हरेक प्रकारको शारीरिक तन्दुरुस्ती पनि आउँदै जानु पर्यो, उसले असल क्या हो खराब क्या हो छुट्याउँदै जानु पर्यो, घरको बाउको आचरण, आमाको आचरण, परिवारको जिम्मेवारी उसले सबै बुझ्दै बुझ्दै जानु पर्यो। यस कारणले गर्दा यो विश्वास भन्ने कुरा चाहिँ हामीले सोचेर सम्झेर, हामीले दारा किटेर अथवा हामीले एकदम बल गरेर विश्वास पैदा गर्दैनौँ। विश्वास पनि परमेश्वरले दिएको दान हो भनिकन हामी पत्रुसको किताबमा पाउँछौँ। विश्वास भन्ने कुरा परमेश्वरपट्टिबाट आउँछ, परमेश्वरले विश्वास हालिदिनुहुन्छ। पहिला पत्रुसको किताब हामी यहाँनिर कतिमा पाउँछौँ भनेदेखि चाहिँ दोस्रो पत्रुसमा आउनुहोस्। दोस्रो पत्रुसको किताब 1 अध्यायको 1 पद पढ्दाखेरि प्राप्त गरेको कुरा भनेर लेखेको छ, पढिदिनुहोस्।
येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट उनीहरूलाई जसले हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकताद्वारा हामीसित हाम्रै जस्तो बहुमूल्य विश्वास प्राप्त गरेका छन्।
पत्रुसबाट यो चाहिँ उनीहरूले निकालेको भनेको छैन, मान्छेबाट प्रकट हुँदैन, विश्वास प्राप्त गरिन्छ। यो चाहिँ दान हो, परमेश्वरले अलिकति विश्वास हालिदिनुहुन्छ। अब यो विश्वासलाई चाहिँ विश्वास गरेपछि हामीलाई विश्वासी भनेर हामीले परिचय पाउँछौँ, हाम्रो परिचय हुन्छ। र यस कारणले गर्दा अब विश्वास भनेको चाहिँ भने जुन दिन हामीले विश्वास गर्छौँ, प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएछ, मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो, रगत बगाउनु भयो, त्यो रगतले मेरो पाप क्षमा हुने रहेछ, उहाँ सृष्टिकर्ता हुनुहुँदो रहेछ, उहाँले प्रायश्चितको लागि यो गरेको रहेछ। अनि परमेश्वरको यो पाप क्षमा बिना हामी स्वर्गको राज्य हामी
म्युट गरिदिनु होला प्लिज, सबैले म्युट गरिदिनुहोस्। Thank you.
विवेक भाइको म्युट गरिदिनु ल, विवेक भाइको।
जब हामी परमेश्वरले मानव जातिको अनगन्ती पापहरूको निम्ति चाहिँ प्रायश्चित गर्नको लागि, स्वर्गको ढोका खोल्नको लागि संसारमा प्रभुले यो कार्य गर्नुभएको रहेछ, उहाँ सृष्टिकर्ता हुनुहुँदो रहेछ भनेर हामीले विश्वास गर्छौँ। तर यो विश्वास चाहिँ उहाँद्वारा हामीभित्र हालिदिएको हुन्छ। अब जब यो विश्वास आउँछ तब हामी एउटा भर्खरै परिवारमा नानी जन्मे जस्तै हामी जन्मिन्छौँ। यो कुरा रोमीको किताब 8 अध्यायको हामी 16 पदमा पाउँछौँ। रोमीको किताब 8 अध्याय अनि त्यसको 16 पदमा हामी पाउँछौँ। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ।
आत्मा आफैले
त हामी परमेश्वरको सन्तान हुन्छौँ। अब सन्तान भएपछि अब मानिलिउँ एउटा नानी स्कुलमा भर्ना जस्तै भयो। कुन चाहिँ स्कुलमा? विश्वासको स्कुलमा भर्ना भयो। त विश्वासको स्कुलमा भर्ना भएपछि नानी जसरी क्लास 1 देखि आज श्रेणी 1 देखि 12 सम्म पढेर जानुपर्छ भने तब विश्वासमा चाहिँ अब बढ्दै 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 जानु पर्यो। यस कारणले गर्दा सुरुको पद हामीले रोमीको किताब 1 अध्यायको 17 पद पढेका थियौँ, विश्वासदेखि विश्वाससम्म। फेरि म दोहोऱ्याउँछु त्यो पदलाई, रोमीको किताब 1 अध्यायको 17 पद, किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। त यो विश्वास।